सम्पन्न नभएर एउटा आर्थिक रूपमा विपन्नै मान्छेले यहाँ चाहिँ उपचार गराउने र मृत्यु हुने र त्यो लास घरमा पुर्याउँदा उनीहरूले 1-2 हजार जुन अस्पतालले तोकेको छ त्यो पैसा पे गर्न पनि उहाँहरूलाई चाहिँ गाह्रो होला जस्तो मलाई महसुस भएर अनि मैले अध्यक्षज्यूसँग यसो चिया खान उहाँलाई बोलाएँ। उहाँलाई चाहिँ मैले के गरिदियो भने तपाईँ चाहिँ यो फ्री अफ कस्ट लास पुर्याइदिने गर्न सक्नुहुन्छ भनेर उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेपछि उहाँले चाहिँ खर्च तपाईँले बेयर गरिदिएपछि हामी गर्न सक्छौँ भने ल एकचोटि टोटल निकाल्नु नि त, हामी सल्लाह गरौँ कति कस्ट लाग्दो रहेछ भनेपछि उहाँले एउटा कस्टिङ लिएर मकहाँ आउनुभयो। अनि यहाँ विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु, किन भन्दा मैले सोचेको कुरा उहाँलाई भन्दा बित्तिकै उहाँले एकदम इमिडिएट त्यसमा एक्सन लिएर तुरुन्तै हिसाब निकालेर ल यति जति खर्च छ भनेर उहाँ आइसकेपछि ल यो खर्च म तपाईँको बियर गरिदिन्छु, तर तपाईँले चाहिँ कसैसँग चाहिँ लास पुर्याएको कस्ट लिन पाउनु हुँदैन र लास पुर्याएको यदि कस्ट लिएको हामीले थाहा लाग्यो अथवा चाहिँ हामीले कुनै प्रमाण फेला पाऱ्यौँ भने हामी चाहिँ यो रद्द गर्छौँ। तपाईँलाई अहिलेलाई एक वर्षलाई म एग्रिमेन्ट गर्छु, यसको इफेक्ट राम्रो भयो भनेपछि हामी कन्टिन्यू यसलाई चाहिँ रिनो गर्दै लैजाउँला भन्ने कुरा चाहिँ मैले उहाँलाई राखेँ। उहाँ अत्यन्त पोजिटिभ कुरा हो, यो गर्नुपर्छ भनेर उहाँले पनि तुरुन्तै चाहिँ त्यसमा जुन हामीलाई रेस्पोन्स दिनुभयो, हामीलाई यो अस्पताल अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु।